आफ्नी आमा समानकी भाउजूलाई भीमले हात उठाए अनि त्यही टाइममा भूपेन्द्र भने टुप्लुक आइपुगे। तर भूपेन्द्रलाई भाइ र त्यस मान्छे मिलेर कुट्ने त होइनन्, अनि फेरि भुन्टीलाई आँसुको दहमा डुबाउने त होइनन्। यो सबै जान्नको लागि आजको भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, आजको यस भिडियोलाई जसले जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले भीमले आमा समानकी भाउजूलाई कसरी हात उठाए त, अनि भूपेन्द्र जेलबाट कसरी छुटेर आए त, आखिर भूपेन्द्रलाई जेलबाट कसले छुटाए त, र अब आउँदो भागमा के के हुन्छ त, भूपेन्द्र अनि भाइ र त्यस मान्छेको बिचमा ठुलो झगडा त पर्ने होइन? यी सबै थाहा पाउन लागि तपाईहरूले हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेर्नै पर्छ। हो दर्शकवृन्द, भीमले आफ्नो भाउजूलाई सम्मान गरून् अनि दाइ र भाउजूको बिचमा कुनै पनि समस्या नल्याउन्, सबैजना मिलेर बसुन् भन्न चाहनुहुन्छ भने आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न अवश्य नभुल्नुहोला। हो दर्शकवृन्द, तपाईहरूले पनि भुन्टी सिरियल भाग 248 त पक्कै हेरिसक्नु भइसक्यो होला र त्यस भाग हेरिसकेपछि तपाईहरू असाध्यै दुखी हुनुहुन्छ होला। तपाईहरू दुखी यस अर्थमा हुनुहुन्छ होला कि आज भीमले आमा समानकी भाउजूलाई हात उठाएका छन् कुराले तपाईँ हामीलाई ज्यादै दुखी बनाएको छ। हो दर्शकवृन्द, मैले पनि छोटो रिभ्यू लिएर आइसकेको छु। हो दर्शकवृन्द, भूपेन्द्रलाई त्यस्तो अवस्थामा पुर्याउने साथीलाई सजाय दिनलाई साथीको अफिसमा गएका छन्। भूपेन्द्रले नम्र भएर साथीलाई सम्झाएका हुन्छन्, तर ती साथीहरूले उल्टै ठुलो ठुला कुरा गर्छन्। हो दर्शकवृन्द, ती गुन्डाहरूले बुझाउँदा पनि नबुझेको देखेर भूपेन्द्रले कानुनको सहयोग लिने कुरा गर्दै गर्दा ती गुन्डाहरूले भूपेन्द्रमाथि हात उठाएका छन् अनि भूपेन्द्रले पनि आफ्नो सुरक्षाको लागि हात उठाएका छन्। भूपेन्द्रले ती दुवै गुन्डाहरूलाई हात उठाएर तह लगाएका छन्। ती गुन्डाहरूलाई भूपेन्द्रले ढोकाभित्र थुनिदिएका छन्। हो दर्शकवृन्द, भूपेन्द्रलाई त्यस्तो समस्या आउनुमा अनि त्यस्तो पीडा हुनुमा सबैभन्दा ठुलो त्यही साथीको हात रहेको छ। त्यस्ता पापी गुन्डाहरूलाई सबक सिकाउनलाई पुलिसहरूलाई फोन गर्छन् र पुलिस आइपुग्छन्। तर दर्शकवृन्द, ती पापी गुन्डाहरूले कुरा बनाएर नाटक गरिरहेका छन् अनि पुलिसले पनि केही कुरालाई नबुझेर तिनैजनालाई पुलिस थानामा लगेर फैसला गर्ने कुरा गरेका छन्। त्यही पापीहरूसँगै भूपेन्द्र पनि पुलिससँगै अनि ती दुई गुन्डाहरूसँग भूपेन्द्र पनि पुलिस र गुन्डाहरूसँगै जेल जान्छन्। तर दर्शकवृन्द, तपाईहरूलाई थाहै छ होला, भूपेन्द्र कुनै ठाउँमा दोषी देखेका छैनन्, ऊ कहिले नराम्रो काम गर्दैनन्। तर दर्शकवृन्द, ती गुन्डाहरूले कुरा बनाएर नाटक गर्दाखेरि भूपेन्द्र कुरामा कुनै पनि विश्वास नदेखिएर पुलिसहरूले लगेका छन्। दर्शकवृन्द, तपाईहरूलाई पनि थाहै छ, भूपेन्द्र कदापि पनि दोषी छैनन्। अब भने सत्यको जित पक्कै हुनैपर्छ। हो दर्शकवृन्द, उता गाउँमा भने भुन्टीले पठाएको कपडा भुन्टीको सासूले लगाएर धेरै नै मक्ख परेकी छिन् अनि असाध्यै खुसी पनि भएकी छिन्। भुन्टीको सासू बुहारीको यस्तो माया देखेर भुन्टीको सासूको आमाको आँखाबाट आँसु आइरहेको छ। आज भुन्टीको सासू आमाले छोराछोरीले भन्दा बुहारीले धेरै माया गरेको कुरा बताइरहेकी छिन्। हो दर्शकवृन्द, अहिले आएर भुन्टीको सासू आमाले पनि सबै गल्तीको महसुस गरेकी छिन् अनि आफ्नो बुहारीको महत्त्वलाई मजाले चिनेकी छिन्। यी सबै कुराहरू देख्दै गर्दा तपाईँहरू पनि असाध्यै खुसी हुनुहुन्छ होला। हो दर्शकवृन्द, उता भीमको व्यवहारमा परिवर्तन निकै नै आएको छ। हिजोसम्म त्यति धेरै बुझ्ने देवरले आज आफ्नै भाउजूसँग मुखमुखै लागिरहेका छन् अनि अन्त्यमा हात पनि उठाउन खोजेका छन्। भूपेन्द्र घरमा नभएको मौका पारेर भीमले भाउजूसँग पैसा मागेका छन्, तर भुन्टीले भने भूपेन्द्रलाई केही थाहा नपाइकन एक रुपियाँ पैसा नदिने कुरा भन्दै गर्दा भीम भने असाध्यै रिसाएको देखिएको छ। हो दर्शकवृन्द, फेरि पनि भीमले दाईको नक्कुर भएर पछि पछि काम गर्दा पनि केही नपाएको भनेर भाउजूलाई सुनाएका छन्।
तर भाउजूले धेरै नै सम्झाएकी छिन्, तर भने भीम सम्झिने कोसिस नै गरेका छैनन्। हो दर्शकवृन्द, तर भीमलाई के थाहा आफ्नो दाइले कतिसम्म गरेका छन् भनेर, कतिसम्म माया गर्छन् भनेर। दाइ र भाउजूको महत्त्वलाई अनि दाइ र भाउजूलाई चिन्न सकेका छैनन्। देवरले गर्दा गर्दै पनि भुन्टीले भने देवरलाई सही मार्गमा ल्याउनलाई धेरै नै सम्झाएकी छिन्। भीमले भने केही वास्ता गरेका छैनन्, उल्टै नि ठुलो ठुलो स्वर गरिरहेका छन्। हो दर्शकवृन्द, आज भीमले एउटा मान्छेले उचालेको भरमा आफ्नै दाजु भाउजू अनि आफ्नै आमा बुवालाई कुनै पनि महत्त्व दिएका छैनन्, उल्टै नि ठुलो ठुलो स्वर गरिरहेका छन्। हो दर्शकवृन्द, भुन्टीले भूमिकालाई त्यति धेरै सम्झाउँदा पनि भूमिका सही बाटोमा हिँडेकी छैनन्। दाई भाउजूको त्यस्तो अवस्थामा पनि भूमिकाले कुनै पनि वास्ता र ख्याल गरेकी छैनन्। ऊ त केवल त्यस केटासँग समय बिताइरहेकी छिन्, तर त्यस केटाले भूमिकालाई प्रयोग गरेको जस्तो देखिएको छ। तपाईँहरू, हाम्रो चाहना यही छ कि भूमिका त्यस्तो नराम्रो बाटोमा हिँड्नु हुँदैन। अब भने भूमिका सुध्रिनुपर्छ भन्ने चाहना हामी सबैको छ। हो दर्शकवृन्द, भुन्टीले त्यति जाबो 5000 पनि नदिएको कारणले गर्दा भीम त्यही उचाल्ने व्यक्तिको घरमा पुग्छन् अनि सबै कुराहरू बताउँछन्। त्यस उचाल्ने मान्छेले पनि दाई जेल पर्यो भन्दै 50,000 फुत्काउने कुरा गरिरहेको छ। त्यस्तो घटिया सोच लिएर भीम र त्यस मान्छे भुन्टीको ठाउँमा आएका छन्। भीमले भाउजूलाई भने दाई जेल परेको कुरा अनि जेलबाट छुटाउनलाई 50,000 चाहिन्छ भन्दै कुरा गरेका छन् भाउजूलाई। दर्शकवृन्द, त्यस कुरा सुनेपछि भुन्टी पनि एकछिन त निकै नै आत्तिएकी छिन्, किनभने भुन्टीले आफ्नो श्रीमानलाई आफ्नो प्राणभन्दा पनि धेरै नै माया गर्छिन्। हो दर्शकवृन्द, भुन्टीले पनि देवरको व्यवहारमा निकै नै परिवर्तन आएको कारणले गर्दा त्यस कुरालाई विश्वास गरेकी हुन्नन् र भीमलाई पैसा नदिने कुरा गरेकी छिन्। दर्शकवृन्द, उचाल्ने व्यक्तिले पनि भुन्टीलाई ठुलो ठुलो स्वर गरेर अनेक थरी भनिरहेको छ। भुन्टीको परिवार लथालिङ्ग हुनुमा सबैभन्दा ठुलो हात त्यही मान्छेको रहेको छ, जसले आज भीमलाई पल पल उचालिरहेको छ। हो दर्शकवृन्द, तर भुन्टी कहाँ कम छिन् र उसले पनि ठुल्ठुलो स्वर गर्दै त्यस पापी व्यक्तिलाई भन्छिन्, यदि भूपेन्द्र जेल परेको भए पनि कुनै पैसा पनि नतिरिकन निकाल्ने क्षमता छ भन्दै त्यहाँबाट जानलाई भीम र त्यस पापी व्यक्तिलाई आदेश दिन्छन्। तर त्यो गुन्डा अनि भीम निकै नै घमण्ड हुन्छन्, त्यहाँबाट जान खोजिरहेका छैनन्। उल्टै भुन्टीको हात त्यस उचाल्ने मान्छेले पक्रिन्छ अनि भुन्टी पनि रिसले चुर हुँदै त्यस व्यक्तिलाई एक थप्पड लगाउँछिन् अनि भने त्यस व्यक्ति पनि रिसले चुर भएर चुप्प लाग्छ। यी सबै कुरा देखेर असाध्यै रिसाउँछन् अनि आफ्नो आमा समानकी भाउजूलाई हात उठाउन खोज्छन्। हात उठाउन खोज्दै गर्दा त्यहाँ भूपेन्द्र भने टुप्लुक आइपुग्छन् अनि रोक्छन्। भीम र त्यस व्यक्ति भूपेन्द्रलाई त्यहाँ देखेर निकै नै आत्तिएका छन्, निकै नै डराएका छन्। हो दर्शकवृन्द, अबको आउँदो भागमा भूपेन्द्रले त्यस व्यक्तिलाई कस्तो सजाय देलान् त अनि आफ्नो भाइलाई आफ्नो प्राणभन्दा धेरै माया गर्ने भुन्टीलाई हात उठाउँदाखेरि के कस्तो सजाय देलान् त? तपाईँहरू दुखी यस अर्थमा हुनुहुन्छ होला कि आज भीमले आमा समानकी भाउजूलाई हात उठाएका छन् कुराले तपाईँ हामीलाई ज्यादै दुखी बनाएको छ। हो दर्शकवृन्द, भूपेन्द्रलाई त्यस्तो अवस्थामा पुर्याउने साथीलाई सजाय दिनलाई साथीको अफिसमा गएका छन्। भूपेन्द्रले नम्र भएर साथीलाई सम्झाएका हुन्छन्, तर ती साथीहरूले उल्टै ठुलो ठुला कुरा गर्छन्। हो दर्शकवृन्द, ती गुन्डाहरूले बुझाउँदा पनि नबुझेको देखेर भूपेन्द्रले कानुनको सहयोग लिने कुरा गर्दै गर्दा ती गुन्डाहरूले भूपेन्द्रमाथि हात उठाएका छन् अनि भूपेन्द्रले पनि आफ्नो सुरक्षाको लागि हात उठाएका छन्। भूपेन्द्रले ती दुवै गुन्डाहरूलाई हात उठाएर तह लगाएका छन्। ती गुन्डाहरूलाई भूपेन्द्रले ढोकाभित्र थुनिदिएका छन्। हो दर्शकवृन्द, भूपेन्द्रलाई त्यस्तो समस्या आउनुमा अनि त्यस्तो पीडा हुनुमा सबैभन्दा ठुलो त्यही साथीको हात रहेको छ। त्यस्ता पापी गुन्डाहरूलाई सबक सिकाउनलाई पुलिसहरूलाई फोन गर्छन्।
र पुलिस आइपुग्छन्। तर दर्शकवृन्द, ती पापी गुन्डाहरूले कुरा बनाएर नाटक गरिरहेका छन् अनि पुलिसले पनि केही कुरालाई नबुझेर तिनैजनालाई पुलिस थानामा लगेर फैसला गर्ने कुरा गरेका छन्। त्यही पापीहरूसँगै भूपेन्द्र पनि पुलिससँगै अनि ती दुई गुन्डाहरूसँग भूपेन्द्र पनि पुलिस र गुन्डाहरूसँगै जेल जान्छन्। तर दर्शकवृन्द, तपाईहरूलाई थाहै छ होला, भूपेन्द्र कुनै ठाउँमा दोषी देखेका छैनन्, ऊ कहिले नराम्रो काम गर्दैनन्। तर दर्शकवृन्द, ती गुन्डाहरूले कुरा बनाएर नाटक गर्दाखेरि भूपेन्द्र कुरामा कुनै पनि विश्वास नदेखिएर पुलिसहरूले लगेका छन्। दर्शकवृन्द, तपाईहरूलाई पनि थाहै छ, भूपेन्द्र कदापि पनि दोषी छैनन्। अब भने सत्यको जित पक्कै हुनैपर्छ। हो दर्शकवृन्द, उता गाउँमा भने भुन्टीले पठाएको कपडा भुन्टीको सासूले लगाएर धेरै नै मक्ख परेकी छिन् अनि असाध्यै खुसी पनि भएकी छिन् भुन्टीको सासू। बुहारीको यस्तो माया देखेर भुन्टीको सासूको आमाको आँखाबाट आँसु आइरहेको छ। आज भुन्टीको सासू आमाले छोराछोरीले भन्दा बुहारीले धेरै माया गरेको कुरा बताइरहेकी छिन्। हो दर्शकवृन्द, अहिले आएर भुन्टीको सासू आमाले पनि सबै गल्तीको महसुस गरेकी छिन् अनि आफ्नो बुहारीको महत्त्वलाई मजाले चिनेकी छिन्। यी सबै कुराहरू देख्दै गर्दा तपाईँहरू पनि असाध्यै खुसी हुनुहुन्छ होला। हो दर्शकवृन्द, उता भीमको व्यवहारमा परिवर्तन निकै नै आएको छ। हिजोसम्म त्यति धेरै बुझ्ने देवरले आज आफ्नै भाउजूसँग मुखमुखै लागिरहेका छन् अनि अन्त्यमा हात पनि उठाउन खोजेका छन्। भूपेन्द्र घरमा नभएको मौका पारेर भीमले भाउजूसँग पैसा मागेका छन्। तर भुन्टीले भने भूपेन्द्रलाई केही थाहा नपाइकन एक रुपियाँ पैसा नदिने कुरा भन्दै गर्दा भीम भने असाध्यै रिसाएको देखिएको छ। हो दर्शकवृन्द, फेरि पनि भीमले दाईको नक्कुर भएर पछि पछि काम गर्दा पनि केही नपाएको भनेर भाउजूलाई सुनाएका छन्। तर भाउजूले धेरै नै सम्झाएकी छिन्, तर भने भीम सम्झिने कोसिस नै गरेका छैनन्। हो दर्शकवृन्द, तर भीमलाई के थाहा आफ्नो दाईले कतिसम्म गरेका छन् भनेर, कतिसम्म माया गर्छन् भनेर। दाई र भाउजूको महत्त्वलाई अनि दाई र भाउजूलाई चिन्न सकेका छैनन्। देवरले गर्दा गर्दै पनि भुन्टीले भने देवरलाई सही मार्गमा ल्याउनलाई धेरै नै सम्झाएकी छिन्। भीमले भने केही वास्ता गरेका छैनन्, उल्टै नि ठुलो ठुलो स्वर गरिरहेका छन्। दर्शक, आज भीमले एउटा मान्छेले उचालेको भरमा आफ्नै दाजु भाउजू अनि आफ्नै आमा बुवालाई कुनै पनि महत्त्व दिएका छैनन्, उल्टै नि ठुलो ठुलो स्वर गरिरहेका छन्। हो दर्शकवृन्द, भुन्टीले भूमिकालाई त्यति धेरै सम्झाउँदा पनि भूमिका सही बाटोमा हिँडेकी छैनन्। दाई भाउजूको त्यस्तो अवस्थामा पनि भूमिकाले कुनै पनि वास्ता र ख्याल गरेकी छैनन्। ऊ त केवल त्यस केटासँग समय बिताइरहेकी छिन्, तर त्यस केटाले भूमिकालाई प्रयोग गरेको जस्तो देखिएको छ। तपाईँहरू, हाम्रो चाहना यही छ कि भूमिका त्यस्तो नराम्रो बाटोमा हिँड्नु हुँदैन। अब भने भूमिका सुध्रिनुपर्छ भन्ने चाहना हामी सबैको छ। हो दर्शकवृन्द, भुन्टीले त्यति जाबो 5000 पनि नदिएको कारणले गर्दा भीम त्यही उचाल्ने व्यक्तिको घरमा पुग्छन् अनि सबै कुराहरू बताउँछन्। त्यस उचाल्ने मान्छेले पनि दाई जेल पर भन्दै 50,000 फुत्काउने कुरा गरिरहेको छ। त्यस्तो घटिया सोच लिएर भीम र त्यस मान्छे भुन्टीको ठाउँमा आएका छन्। भीमले भाउजूलाई भने दाई जेल परेको कुरा अनि जेलबाट छुटाउनलाई 50,000 चाहिन्छ भन्दै कुरा गरेका छन् भाउजूलाई। दर्शकवृन्द, त्यस कुरा सुनेपछि भुन्टी पनि एकछिन त निकै नै आत्तिएकी छिन्, किनभने भुन्टीले आफ्नो श्रीमानलाई आफ्नो प्राणभन्दा पनि धेरै नै माया गर्छिन्। हो दर्शकवृन्द, भुन्टीले पनि देवरको व्यवहारमा निकै नै परिवर्तन आएको कारणले गर्दा त्यस कुरालाई विश्वास गरेकी हुनन् र भीमलाई पैसा नदिने कुरा गरेकी छिन्। दर्शकवृन्द, उचाल्ने व्यक्तिले पनि भुन्टीलाई ठुलो ठुलो स्वर गरेर अनेक थरी भनिरहेको छ। भुन्टीको परिवार लथालिङ्ग हुनुमा सबैभन्दा ठुलो हात त्यही मान्छेको रहेको छ, जसले आज भीमलाई पल पल उचालिरहेको छ। हो दर्शकवृन्द, तर भुन्टी कहाँ कम छिन् र, उसले पनि ठुल्ठुलो स्वर गर्दै त्यस पापी व्यक्तिलाई भन्छिन्, यदि भूपेन्द्र जेल परेको भए पनि कुनै पैसा पनि नतिरिकन निकाल्ने क्षमता छ भन्दै त्यहाँबाट जानलाई भीम र त्यस पापी व्यक्तिलाई आदेश दिन्छन्। तर त्यो गुन्डा अनि भीम निकै नै घमण्ड हुन्छन्, त्यहाँबाट जान खोजिरहेका छैनन्। उल्टै भुन्टीको हात त्यस उचाल्ने मान्छेले पक्रिन्छ अनि भुन्टी पनि रिसले चुर हुँदै त्यस व्यक्तिलाई एक थप्पड लगाउँछिन् अनि भने त्यस व्यक्ति पनि रिसले चुर भएर चुप्प लाग्छ। यी सबै कुरा देखेर असाध्यै रिसाउँछन् अनि आफ्नो आमा समानकी भाउजूलाई हात उठाउन खोज्छन्। हात उठाउन खोज्दै गर्दा त्यहाँ भूपेन्द्र भने टुप्लुक आइपुग्छन् अनि रोक्छन्। भीम र त्यस व्यक्ति भूपेन्द्रलाई त्यहाँ देखेर निकै नै आत्तिएका छन्, निकै नै डराएका छन्। हो दर्शकवृन्द, अबको आउँदो भागमा भूपेन्द्रले त्यस व्यक्तिलाई कस्तो सजाय देलान् त अनि आफ्नो भाइलाई आफ्नो प्राणभन्दा धेरै माया गर्ने भुन्टीलाई हात उठाउँदाखेरि के कस्तो सजाय देलान् त? हामीले यी कुरा थाहा पाउनलाई अर्को भागको प्रतीक्षा अवश्य गर्नै पर्छ। कृपया हेरेर साथ दिनुहोला। अहिलेलाई भने यति नै। हस् त, धन्यवाद।